हेलो साथीहरू, म प्रज्वल र नेपाली सेन्यु च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले तत्कालको अवस्था हामीले हेर्छौँ भनेदेखि बजार बुलिस भनिएको छ, तर मार्केटमा चाहिँ लगातार पछिल्लो केही टाइमदेखि चाहिँ फल आइरहेको छ। 3000 भन्दा अलिकति माथिबाट बजार गएर 3000 को आसपासबाट चाहिँ बजारमा फल आयो र बजार चाहिँ अगस्तको 18 देखि अब आज चाहिँ सेप्टेम्बरको 10 तारिक भइसक्यो हैन। बजार चाहिँ घटेको घटै छ, mid term long term bullish भनिराखिएको छ, तर बजार दिनदिनै घटेको छ। अनि मार्केटमा अर्को भनेको चाहिँ एउटा हेड एन्ड सोल्डर भन्ने प्याटर्न बनेको छ भनेर भनिरहेको सुन्नुभएको होला तपाईँहरू धेरैजनाले। अब यो हेड एन्ड सोल्डर बनाउँदाखेरि चाहिँ पास्टमा चाहिँ के भएको छ त हैन, जस्तै बजार 3200 जाने क्रममा चाहिँ बजार चाहिँ लगभग लगभग 1800 भन्दा तल, 1600 भन्दा तल हुँदाखेरि नै दुईचोटिसम्म हेड एन्ड सोल्डर प्याटर्न बनाएर भ्यालिड बनाएको थियो। भनेपछि त्योभन्दा अगाडिको बुलमा हैन बजार 1880 जाने बेलामा चाहिँ 1880 पुग्नुभन्दा धेरै अगाडि नै चाहिँ त्यहाँनिर दुईचोटिसम्म हेड एन्ड सोल्डर बनाएर भ्यालिड गराएको थियो। भनेपछि त्यो हेड एन्ड सोल्डरले बजारलाई कतिको तल पुस गरेको रहेछ भनेर चाहिँ हामीले यो head and shoulder head and shoulder भन्ने धेरै कुरा भइराखेको छ। यसको बिहाइन्डको साइकोलोजी के हो र पुरानो पुरानो डाटामा के के भएको छ र मैले यहाँनिर आफूले पर्सनल्ली चाहिँ तपाईँको देखेको भनेको हेड एन्ड सोल्डर पनि कहाँ बन्दाखेरि कस्तो खालको प्याटर्न हुन्छ भनेर, कस्तो खालको चाहिँ रियाक्सन मार्केटले देखाउँछ भनेर चाहिँ पुरानो केही हिस्ट्रीहरू, पुरानो केही डाटाहरू आजको यो भिडियोमा म सो गर्न जाँदैछु। र त्यस्तै गरी बजारको सर्ट टर्म ट्रेन्ड के हो हैन, अब सिम्पली एक लाइनमा यो भिडियोको समरी दुई लाइनमा भन्ने हो भनेदेखि सर्ट टर्म ट्रेन्ड नेगेटिभ छ, mid term long term trend अझै पनि बुलिस छ हैन। मिड टर्म लङ टर्म भनेको बजार चाहिँ अब यहाँनिर 20 दिनभन्दा बढी घट्न लागिसक्यो, अब कसरी mid term long term positive भन्ने कुरा आउन सक्छ, के के कारणले गर्दाखेरि चाहिँ mid term long term trend अझै पनि पोजिटिभ नै छ, सर्ट टर्म ट्रेन्ड नेगेटिभ हो। र यो हेड एन्ड सोल्डरको धेरै हल्ला भइरहेको छ। हेड एन्ड सोल्डर के हो त, पहिला पहिला यस्तो भन्दाखेरि के भएको थियो, मैले आफूले नोटिस गरेको एउटा प्याटर्न भनेको हेड एन्ड सोल्डर चाहिँ अल टाइम हाई ब्रेक गरेपछि त्यसले देखाउने रियाक्सन अर्कै खालको, र त्यस्तै गरी अल टाइम हाई ब्रेक नगर्दाखेरि प्रत्येक बुलमा त अल टाइम हाई ब्रेक गर्छ नै होइन। अब अल टाइम हाई ब्रेक नगर्दाखेरि चाहिँ हेड एन्ड सोल्डर बनाउँदा कस्तो प्याटर्न देखिएको छ, त्यसमा मैले केही डिफ्रेन्सहरू अब्जर्भ गरेको छु, त्यो कुराहरू म तपाईँहरूलाई देखाउँछु। भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ र यसमा भिडियो हेर्नुभन्दा अगाडि एउटा कुरा के छुट्याउनु पऱ्यो भने आफू सर्ट टर्म ट्रेडर हो कि आफू चाहिँ लङ टर्म अथवा मिड टर्म ट्रेडर हो हैन, त्यो कुरा बुझ्नु पऱ्यो, त्यही अनुसारको ट्रेन्ड एनालाइसिस गर्नु पऱ्यो है। त्यो भएर भिडियो दुई भागमा डिभाइड हुन्छ। सर्ट टर्म ट्रेडरको लागि म सुरुमा कुरा गर्छु, सर्ट टर्म ट्रेडरले त्यो सर्ट टर्म ट्रेडको स्लाइड, यो स्लाइड सिद्धिएपछि भिडियो क्विट गर्न सकियो। त्यस्तै गरी मिड टर्म लङ टर्मवालाले चाहिँ सर्ट टर्म ट्रेडको चाहिँ पनि हेर्न सकियो। त्यसपछि मिड टर्म लङ टर्मको चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर के छ त, बजारको माहौल के हो, हेड एन्ड सोल्डर पहिलाभन्दा के भएको छ, के के कारणले गर्दा बजार अझै पनि मिड टर्म लङ टर्ममा बुलिस छ भन्ने चाहिँ म आजको यो भिडियोमा प्रस्तुत गर्न जाँदैछु। भिडियो अलिकति लामो हुनसक्छ तर इफेक्टिभ हुनेछ, अन्तिमसम्म हेर्नुहोला। सुरुमा सर्ट टर्म ट्रेन्डको बारेमा मैले कुरा गरेँ। हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, ब्रेकडाउन गरेको छ, बनेको कुरालाई बनेको भन्नुपर्छ, यसमा कुनै पनि दुई मत छैन। हेड एन्ड सोल्डर यसरी बन्यो, यसरी डेली चार्टमा पनि आवरली चार्टमा पनि ब्रेकडाउन पनि गरेको छ भनेपछि यो हेड एन्ड सोल्डर बनेको छ, भ्यालिड भएको छ। यसको इफेक्टले मार्केट चाहिँ तपाईँको कि त टाइम करेक्सन कि त प्राइस करेक्सन चाहिँ पुस हुने भनेर हामीले बुझ्न सक्छौँ। प्राइस करेक्ट अब धेरै भइसक्यो, प्राइस करेक्सन नभए पनि लगभग दसैँ अगाडिसम्म चाहिँ बजारले अलिकति टाइम करेक्सन लिन सक्छ हैन। सर्ट टर्म ट्रेन्ड चाहिँ त्यति उल्का विधि राम्रो देखिएको छैन, हेड एन्ड सोल्डर बनेर ब्रेकडाउन गरेको छ। यो भनेको डेली चार्टमा आवरली चार्टमा अलिकति सर्ट टर्म ट्रेन्ड नेगेटिभ हो भनेर देखाउने एउटा इन्डिकेसन यहीँबाट छ। त्यस्तै गरी हाम्रो नम्बर टूमा के छ भन्दाखेरि आवरली चार्टमा लोवर हाइज र लोवर लोज छ। मैले 3-4 दिन अगाडि भिडियो एउटा पोस्ट गरेको थिएँ, त्यही भिडियो भ्यालिड भएको कारणले गर्दा आजसम्म पोस्ट गरेको थिइनँ, तर अब अहिले धेरैजनाले रिक्वेस्ट गर्नुभयो, त्यही भएर चाहिँ म कुरा गर्दैछु, भिडियो गर्दैछु, नत्र भनेदेखि त लास्ट भिडियो नै भ्यालिड छ। यसमा केही नयाँ कुराहरू त अभियसली आइ नै हाल्छ है। त्यति बेला नै मैले एउटा कुरो के भनेको थिएँ भन्दाखेरि बजारले चाहिँ यसरी आवरली क्यान्डलमा higher highs higher lows higher highs higher lows बनाइरहेको थियो, लोवर हाइज र लोवर लोज बनाएको छ भनेपछि सर्ट टर्म ट्रेन्ड मार्केटको नेगेटिभ नै हो भने त्यति बेला पनि भनेको थिएँ। अहिलेको लागि पनि त्यो एनालाइसिसमा कुनै पनि चेन्ज छैन। बजारको आवरली क्यान्डल हामीले हेर्छौँ भनेदेखि सर्ट टर्म ट्रेन्ड नेगेटिभ नै छ, लोवर हाई र लोवर लो यसरी बनाएको छ बजारले, यसरी लोवर हाई र लोवर लो भनेको डाओ थ्योरी अनुसार डाउन ट्रेन्ड हो भनेपछि सर्ट टर्म ट्रेन्ड बजारको हामीले हेर्छौँ भनेदेखि आवरली क्यान्डलमा लोवर हाई र लोवर लो मेन्टेन छ, ट्रेन्ड लाइन बियरिस मेन्टेन छ, बजारको सर्ट टर्म ट्रेन्ड नेगेटिभ छ, नेगेटिभलाई नेगेटिभ भन्नुपर्छ। बजारको सर्ट टर्म ट्रेन्डमा कुनै पनि तपाईँको रिभर्सलको सिग्नलहरू त्यस्तो विधि देखिएको छैन। बजार रिभर्स हुनको लागि के हुनु पर्यो, सिम्पल छ एनालाइसिस, यसरी लोवर हाइज र लोवर लोज बनाइरहेको छ, बजारले एउटा सिग्निफिकेन्ट खालको हाईलाई चाहिँ ब्रेक गर्नु पर्यो। अब कुनै एउटा पोइन्टबाट चाहिँ यस्तो गरेर हायर लो बनाएर सिग्निफिकेन्ट हाई, अहिलेको लागि सिग्निफिकेन्ट हाई भनेको 2760 छ, त्यो लेभल ब्रेकआउट गर्यो भनेदेखि बजारमा सर्ट टर्ममा ट्रेन्ड रिभर्सल भयो भनेर हामीले बुझ्न सक्छौँ। Short term trend hourly candle हेर्दा पनि नेगेटिभ नै छ। त्यस्तै गरी हामी सर्ट टर्म ट्रेन्ड हेर्छौँ भनेदेखि मुभिङ एभरेज हामीले हेर्छौँ, 20 दिनको मुभिङ एभरेज, 20 दिनको मुभिङ एभरेज भनेको चाहिँ हाम्रो चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि हो होइन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा बजार तलतिर छ, जुन भनेको 20 दिनको मुभिङ एभरेज हो। हामी डेली चार्ट हेर्दाखेरि 20 दिनको मुभिङ एभरेजभन्दा बजार तलतिर छ, सर्ट टर्म ट्रेन्ड नेगेटिभ नै बुझिन्छ। इन्डिकेटरहरू सबै नेगेटिभ नै छन् धेरै जसो होइन। हामीले बोलिङ्गर ब्यान्ड हेर्छौँ भने मिड ब्यान्डभन्दा तल छ, आरएसआई ट्रेन्डिङ जोनमा छैन, 60भन्दा धेरै तल छ, एमएसिडीमा नेगेटिभ क्रस ओभर आएको छ।
है। भनेपछि योबाट पनि short term trend not so positive देखाइरहेको छ। डेली चार्ट पनि उल्का विधि राम्रो छैन। यहाँनिर डेली चार्ट हामीले हेर्छौँ भनेदेखि डेली चार्टमा के छ त भनेर हामीले हेर्छौँ भनेदेखि डेली चार्टमा चाहिँ तपाईँको अघिल्लो लो भिजिट गरेको छ होइन। अघिल्लो लो भिजिट गरेको भन्नुको मतलब सर्ट टर्ममा चाहिँ स्ट्रेन्थ केही मार्केटले लुज गरेको छ भनेर नै बुझ्ने हो होइन। बुलमा अघिल्लो लोभन्दा क्लियरली माथिबाट फर्केको भए राम्रो हुन्थ्यो, हायर लो बनाएको भए राम्रो हुन्थ्यो। अघिल्लो लोलाई भिजिट गरेको छ, इक्वल लो बनाएको छ। अब यसलाई क्लोजिङ बेसिसमा ब्रेक गर्यो भनेदेखि डेली चार्टमा लोवर लो बनाउँछ, झनै सर्ट टर्मको ट्रेन्ड चाहिँ नेगेटिभ नै रहन्छ। भनेपछि सर्ट टर्म ट्रेन्ड बजारको नेगेटिभ छ, यसमा कुनै पनि दुई मत छैन। ट्रेन्ड लाइन हामीले हेर्छौँ भनेदेखि पनि बियरिस मेन्टेन छ। भनेपछि यसमा सर्ट टर्मको ट्रेन्ड नेगेटिभ नै छ, यसमा कुनै पनि दुई मत भएन। तपाईँको रिभर्सलको लागि कि त डेली चार्टमा यो ट्रेन्ड लाइन ब्रेक गर्नु पऱ्यो, कि त आवरली चार्टमा यसरी हायर हाई र हायर लो बनाउनु पऱ्यो भनेपछि, अथवा 20 दिनको मुभिङ एभरेजभन्दा चाहिँ बजार चाहिँ मासतिर ट्रेड हुन थाल्नु पऱ्यो सर्ट टर्म ट्रेन्ड पोजिटिभ हुनको लागि। यति कुरा मैले क्लियर भने होइन। जो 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 सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ के के कुराहरू हेर्न सकियो, यसरी तपाईँको यो ट्रेन्ड लाइनको ब्रेकआउट हेर्न सकियो, अथवा तपाईँको डेली चार्टमा चाहिँ तपाईँको हायर हाई र हायर लोको सिरिज कुर्न सकियो, अथवा आवरलीमै चाहिँ तपाईँको के हुनु पर्यो त, आवरलीमा पनि ट्रेन्ड लाइन त्यही नै हो। आवरलीमा चाहिँ यसरी हायर हाई र हायर लो बनाउनु पऱ्यो एटलिस्ट ट्रेन्ड रिभर्स भयो भन्नको लागि। भनेपछि सर्ट टर्म ट्रेडिङको लागि बजार अहिले उपयुक्त टाइम छैन। सर्ट टर्ममा चाहिँ बजारमा चाहिँ अब अलि माथि पनि भनेको नै हो, सर्ट टर्ममा चाहिँ केही रिस्क म्यानेजहरू गर्ने भएदेखि त्यो आफ्नो सर्ट टर्म ट्रेडर आफू हो भनेदेखि त्यहाँ मासतिर नै केही तपाईँको ट्रिगर गर्न सकिन्थ्यो, केही पोजिसनहरू त्यही अनुसारको लिन सकिन्थ्यो। अब म लङ टर्मतिर छिर्दैछु। अब तपाईँहरूले क्लियरली आफूलाई छुट्याउनु होला, म सर्ट टर्मको लागि छु कि लङ टर्मको लागि छु भनेर छुट्याउनु होला। र योभन्दा पछाडिको भिडियो हेर्दै तपाईँ हुनुहुन्छ भने तपाईँ लङ टर्म इन्भेस्टर हो भन्ने बुझिन्छ। लङ टर्म भनेको तपाईँको सेयर बजार भनेको चाहिँ हाम्रो चाहिँ अब एउटा तपाईँको ऊ होइन क्या होइन, एक दिनमा सकिने गेम होइन होइन, वर्ल्ड कप फाइनल होइन क्या, यसमा तपाईँको एभ्री डे फाइनल हुन्छ हेर्नु होइन। तपाईँको वर्ल्ड कप फाइनल एक दिन 90 मिनट हेऱ्यो होइन, त्यसपछि सिद्धियो भन्ने होइन। बुलिस भनेको होइन खोइ त बजार त त्यहाँनिर चाहिँ घट्यो भन्ने हिसाबको कुरा हुँदैन। तपाईँ लङ टर्म हुनुहुन्छ भनेदेखि तपाईँको एक दिनमा बजार सिद्धिँदैन होइन। जस्तै फुटबलमा 90 मिनट हुन्छ भनेदेखि त्यो 90 मिनट होइन होइन। क्रिकेटमा तपाईँको कति चल्छ होइन, 6-8 घन्टा चल्छ भने 6-8 घन्टाको गेम होइन सेयर बजार भनेको। सेयर बजार भनेको तपाईँले लङ टर्म हेर्दै हुनुहुन्छ भनेदेखि लङ टर्म पोजिटिभ भनेको एक महिनासम्म बजार घट्दियो, डेढ महिनासम्म बजार घट्दियो भनेर त्यहाँनिर आत्तिनु भएन। भनेपछि सुरुमा क्लियर कट आफू के हुनु पर्यो भन्दाखेरि म सर्ट टर्मवाला हो कि लङ टर्मवाला हो भनेर बुझ्नु पर्यो। लङ टर्मवालाले आफ्नो टार्गेट कहाँनिर छ त्यो सम्झिने हो। त्यो टार्गेट पुग्नुभन्दा अगाडि बजारले चाहिँ तपाईँको धेरैजनालाई निकाल्छ, धेरैजनालाई इन्ट्री गराउँछ, बजारले धेरै उचाल पछार गर्छ होइन। माहौल हेर्ने हो एउटा लङ टर्म इन्भेस्टरले। त्यही भएर अब लङ टर्म हुनुहुन्छ भनेदेखि अभन्दा अगाडिको पार्ट हेर्नु होला, किनभने अभन्दा अगाडिको पार्टमा बजार किन चाहिँ तपाईँको यो डेली चार्टमा चाहिँ आवर यो विभिन्न प्याटर्नहरू बनाउँदा पनि लङ टर्म मिड टर्ममा बजार बुलिस किन छ र हेड एन्ड सोल्डरको तपाईँको रियालिटी के हो भनेर चाहिँ म तपाईँहरूलाई अब देखाउन जाँदैछु। त्यही भएर सर्ट टर्मवालाहरूले चाहिँ यहीँनिर क्विट गर्न सकिन्छ है। अब तपाईँको म मिड टर्म लङ टर्ममा इन्ट्री गरेँ। मिड टर्म लङ टर्ममा यो हेड एन्ड सोल्डर प्याटर्न बनेको भनेर भनेको छ होइन। अब हामीले चाहिँ यहाँनिर मिड टर्म लङ टर्मको ट्रेन्ड एनालाइसिस गर्नुभन्दा अगाडि मैले यो हेड एन्ड सोल्डरको बारेमा अलिकति हेर्न देखाउन चाहेँ होइन। अब यो हेड एन्ड सोल्डर नेप्सेमा बनेको छ। अब पहिला कहाँ कहाँ बनेको थियो भनेर हामीले हेरौँ र कहाँ भन्दा कस्तो रियाक्सन देखाएको थियो भनेर हेरौँ। हामीले यहाँनिर हेड एन्ड सोल्डर बन्यो, ब्रेकडाउन भयो डेली चार्टमा है। अब यसको सोलुसनहरू के के हुन्छ भन्ने पनि म तपाईँहरूलाई देखाउँदै जान्छु। बजार अघिल्लो बुलमा 3200 जाने क्रममा चाहिँ बजार यसरी एक लेभलको राइज आयो। बजार चाहिँ यहाँनिर यसरी 1100को लेभलतिरबाट एग्रेसिभ बढ्यो। 1100को लेभलबाट बढेपछि बजार 1600तिर पुगेको थियो। कोरोना आएपछि त्यसको कारणले गर्दा फल आएको थियो। बजार 1150 आयो र अब 1150बाट चाहिँ मार्केट चाहिँ अब 3200 जाने क्रममा छ है, 3200 जाने लाइनमा छ। अब पछि थाहा भयो त्यो 3200 पुगेर सिद्धिन्छ भनेर, त्यो बेला चाहिँ अब बढ्ने क्रममा छ भनेर हामीले बुझ्थ्यौँ। प्रत्येक बुल सुरु भएपछि त्यति बेला पनि हाम्रो एनालाइसिस त्यही नै हो, अहिले पनि त्यही नै हो। प्रत्येक बुल सुरु भएपछि बजारले चाहिँ आफ्नो 1.618को लेभलसम्म चाहिँ एटलिस्ट पुग्छ। अघिल्लो बुल 1.618 भनेको 1800देखि 1100सम्म जति घटेको थियो त्यसको 161% भनेको 2300 लगभग लगभग 2400को लेभल हुन्थ्यो र अघिल्लो बुल चाहिँ हाम्रो 2.618को लेभल जुन 3200को लेभलसम्म पुगेको थियो। भनेपछि अब यहाँनिर हामीले के हेर्छौँ त भन्दाखेरि 1.618 पनि नपुगिकन र त्यस्तै गरी अघिल्लो अल टाइम हाई, त्यति बेलाको अल टाइम हाई 1880 थियो, 1880 पनि नपुगिकन चाहिँ बजारले दुईवटा हेड एन्ड सोल्डर बनाएको थियो र भ्यालिड गरेको थियो। हामीले नोटिस गर्नुपर्ने कुरा मैले अहिले एक्सप्लेन गरेको, अघिल्लो बुलमा अल टाइम हाई ब्रेक गरेर 1.618 त सबै बुलमा पुगेको छ। मैले यो सबै भिडियोमा देखाउँदैछु, देखाएको छु, मैले यहाँनिर त्यसमा थप फोकस गरिनँ। जे होस् यहाँनिर 1.618को कुरा छोडिदिउँ, अघिल्लो हाई पनि ब्रेक नगरिकन चाहिँ बजारले यहाँनिर हेड एन्ड सोल्डर बनाएको रहेछ। जस्तै अब हामीले यहाँनिर हेर्छौँ, यो पर्टिकुलर पोइन्टमा हेर्छौँ भनेदेखि यसरी मार्केटले चाहिँ यस्तो तरिकाले लेफ्ट सोल्डर, त्यसपछि हेड, त्यसपछि यसरी राइट सोल्डर बनाएर ब्रेकडाउन गरेको हामीले देख्न चाहिँ सक्छौँ। जस्तै यो पर्टिकुलर पोइन्टमा यसरी तपाईँको डेली चार्टमा क्लियर कट तरिकाले हेड एन्ड सोल्डर बनाएर यसरी ब्रेकडाउन गरेको छ। मैले जुम गरेर देखाएँ तपाईँहरूलाई कतिबाट घट्न थालेपछि भन्दाखेरि बजार 1500बाट घट्न थालेपछि बजार 3200 पुगेको थियो, हामी सबैलाई थाहा छ है। 1500बाट घट्न थालिसकेपछि यसरी तपाईँको हेड एन्ड सोल्डर बनाएर चाहिँ यहाँनिर ब्रेकडाउन गरेको छ। यसलाई यसरी यो तरिकाले पनि प्लट गर्न मिल्यो, यो तरिकाले पनि प्लट गर्न मिल्यो। भनेपछि यहाँनिर के गरेको छ त यसरी क्लियरली हेड एन्ड सोल्डर बनाएर ब्रेकडाउन गरेको छ। हेड एन्ड सोल्डर बनाएर ब्रेकडाउन गरिसकेपछि बजार कति घटेको छ त ब्रेकडाउनको पोइन्टबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ यसरी ब्रेकडाउनको पोइन्टबाट चाहिँ बजार चाहिँ लगभग लगभग चाहिँ त्यही 5देखि 6% चाहिँ घटेको छ, 5% घटेको छ, 5देखि 6% चाहिँ बजारमा चाहिँ फल आएको हामीले देख्न सक्छौँ। 6%को राउन्डमा फल आएको छ भनेपछि बजार हेड एन्ड सोल्डर भ्यालिड गराएपछि 86 अङ्क घटेको रहेछ त्यो पर्टिकुलर पोइन्टमा। अब त्यस्तै गरी अलिकति माथि फेरि यहाँनिर के गरेको छ भन्दाखेरि फेरि हेड एन्ड सोल्डर ब्रेकडाउन गरेको छ मार्केटले होइन। तपाईँहरूले यहाँनिर यो पर्टिकुलर पोइन्टमा हेर्नुहुन्छ भनेदेखि यहाँनिर पनि हेड एन्ड सोल्डर बनाएको थियो, यसरी लेफ्ट सोल्डर हेड, त्यसपछि यहाँनिर राइट सोल्डर अथवा यसलाई पुरै इन्टायरलाई राइट सोल्डर मानिदिन नि मिल्यो है। अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भनेदेखि यसरी तपाईँको हेड एन्ड सोल्डरको चाहिँ ब्रेकडाउन गरेको हामीले देख्न सक्छौँ, अथवा यसलाई तपाईँले यसरी यो सानो डिग्रीमा पनि हेर्न मिल्यो है। अब तपाईँको यसरी हेड एन्ड सोल्डर बनेर ब्रेकडाउन गर्यो, यति बेला हेड एन्ड सोल्डर बनेर ब्रेकडाउन गर्दाखेरि ब्रेकडाउन गरेको क्यान्डल होइन, गरेकै क्यान्डलबाट नाप्छौँ भनेदेखि पनि मार्केटमा चाहिँ 27 अङ्कको अर्को एक्स्ट्रा फल आएको रहेछ, 2% चाहिँ मार्केट घटेको रहेछ, यति बेला थोरै घटेको छ। यो भयो 3200को बुल जाने क्रममा अल टाइम हाई ब्रेक गर्नुभन्दा अगाडि नै हेड एन्ड सोल्डर बनाएर ब्रेकडाउन गरेको दुईवटा केस देखाएँ। यो केसमा बजार चाहिँ कति पर्सेन्ट घटेको रहेछ भन्दाखेरि यो केसमा बजार अलिकति धेरै 6% जति घटेको रहेछ, यो केसमा चाहिँ 2% मात्र घटेको रहेछ। हेड एन्ड सोल्डर भ्यालिड गराइसकेपछि, बनाउँदाको मात्र कुरा गरेको छैन मैले, भ्यालिड गराइसकेपछि डेली चार्टमा यहाँनिर लोवर हाई लोवर लो नै बनाएर चाहिँ यसरी अहिले जस्तै यसरी तपाईँको हेड एन्ड सोल्डर ब्रेकडाउन गरेको थियो भनेपछि यहाँनिर पनि तपाईँको यो भयो। यस्तै गरी यहाँनिर डेली चार्टमा पनि यतापट्टि पनि हेड एन्ड सोल्डर ब्रेकडाउन गर्यो। यो भयो 3200को बुल जाने क्रममा बजार कतितिर हुँदाखेरि भन्दाखेरि लगभग लगभग एउटा भनेको 1600बाट फल आउँदा, अर्को भनेको त्यही लगभग लगभग एउटा 1550तिर, अर्को 1600तिरबाट फल आउँदा, यो दुईवटा केसमा मैले देखाएँ। अब त्यस्तै गरी तपाईँहरूले चाहिँ त्योभन्दा अगाडिको तपाईँको बुल र्यालीमा हेर्छौँ भनेदेखि जस्तै हामीले चाहिँ त्योभन्दा अगाडिको बुल र्याली भनेको चाहिँ कहाँनिर छ भन्दाखेरि अगाडिको बुल र्याली भनेको 1880 पुगेको बुलमा हामीले त्यो पर्टिकुलर पोइन्टहरूमा पनि हेर्छौँ भनेदेखि चाहिँ हेड एन्ड सोल्डरहरू त्यहाँ पनि बनाएको छ, त्यहाँ पनि भ्यालिड भएको छ र त्यो भ्यालिड बनाउँदाखेरि कति फल आएको रहेछ र मुख्य कुरा बुल सकेको थियो कि थिएन, त्यहाँनिर हेड एन्ड सोल्डर बनाएर ब्रेकडाउन गर्दाखेरि बुल सकेको थियो कि थिएन भनेर हामीले हेर्छौँ भनेदेखि यहाँनिर के छ त यसरी हामीले यो पोइन्टमा हेर्छौँ भनेदेखि बजारले 1880 जाने क्रममा होइन, बजारले कुन लेभलबाट भन्दाखेरि लगभग 1090को लेभलबाट झन्डै झन्डै 1100 आसपासको लेभलबाट बजार चाहिँ तपाईँको 1880सम्म पुगेको थियो त्यो बुलमा। यसरी ठुलो डिग्रीमा नै हेड एन्ड सोल्डर बनाएको हामीले देख्न चाहिँ सक्थ्यौँ होइन। यसरी ठुलो डिग्रीमै चाहिँ एउटा हेड एन्ड सोल्डर डेभलप गरेको छ र हेड एन्ड सोल्डर डेभलप गरेर नेकलाइन पनि ब्रेकडाउन गरेको छ। नेकलाइन हामीले हेर्थ्यौँ भनेदेखि यसरी नेकलाइनलाई चाहिँ बजारले ब्रेकडाउन गरेको छ। नेकलाइनलाई ब्रेकडाउन गरेर चाहिँ लगभग 900को लेभलमा ब्रेकडाउन भएको छ। बजार घटेर चाहिँ 836सम्म होइन हेड एन्ड सोल्डर बनेर ब्रेकडाउन गरिसकेपछि बजार चाहिँ यो केसमा पनि 7% चाहिँ घटेको छ भनेपछि बजार चाहिँ यसरी 7% घटेर चाहिँ यहाँ तलसम्म आएको थियो। यो कुन बेलामा त भन्दाखेरि बजार चाहिँ यसरी 1880को टप लगाउन जाने बेलामा चाहिँ त्यो लेभलमा चाहिँ यसरी हेड एन्ड सोल्डर बनेको रहेछ। बजारले चाहिँ हेड एन्ड सोल्डर ब्रेकडाउन भनेको 900को लेभल ब्रेक गरेपछि गरेको रहेछ। 836सम्म त्यही 7% जति फल आएर चाहिँ मार्केटले फेरि मासतिरको राइज लिएको छ। र अब यो तपाईँको इम्पोर्टेन्ट कुरा कहाँ छ भन्दाखेरि यो हेड एन्ड सोल्डर बन्दाखेरि मैले यो एउटा हेड एन्ड सोल्डरको कुरा देखाएँ तपाईँहरूलाई। त्यसै गरी मैले चाहिँ अब नेप्सेको बजार 3200 जाने बेलाको क्रममा पनि हेड एन्ड सोल्डर देखाएँ, दुईवटा ठाउँमा हेड एन्ड सोल्डर देखाएँ। एउटा यो बजार यो 1550तिरबाट खस्दाखेरि अर्को 1600तिरबाट खस्दाखेरि दुईचोटिसम्म हेड एन्ड सोल्डर बनेर चाहिँ भ्यालिड भएको मैले एउटा दुईवटा ठाउँ 3200 बुल जाने बेलाको देखाएँ। त्यस्तै गरी तपाईँको अर्को भनेको 1880 जाने बेलाको एउटा यहाँनिर ठुलो डिग्रीमा हेड एन्ड सोल्डर बनेर ब्रेकडाउन गरेर 5-7% बजार नेप्से खसेर चाहिँ त्यसपछि मासतिर गएको अर्को हिस्ट्री देखाएँ। त्यस्तै गरी डेली चार्टै हामीले हेर्छौँ भनेदेखि डेली चार्टै हेर्दाखेरि यहाँनिर के छ त, डेली चार्ट हामीले हेर्छौँ भनेदेखि डाउ थ्योरीको कुरा हामीले डेली चार्टमा गर्छौँ भनेदेखि डेली चार्टमा यति बेला पनि के भएको थियो, यसरी बजारले चाहिँ तपाईँको अब 1090 आसपासबाट बजार खसिसकेपछि यसरी के गरेको छ त, clearly lower high lower low गएको छ, एउटा स्विङ गएको छ, अघिल्लो हाईभन्दा चाहिँ तलतिरबाट नै खसेको छ, अघिल्लो हाईभन्दा नयाँ हाई तलतिर, त्यसै गरी त्यो हाईभन्दा चाहिँ नयाँ हाई अझै तलतिर भनेपछि लोवर हाई र लोवर लो यहाँनिर डेली चार्टमा त्यति बेला पनि बनाएको रहेछ।
तर बजारको डेली चार्टमा लोवर हाई र लोवर लो बनाए पनि बजारको र्याली सकिएको थिएन। मार्केट कहाँसम्म पुगेको थियो त भन्दाखेरि यसरी हजारको अङ्कमा, 1000को अङ्कमै नेप्से बुल सिद्धिएको थिएन, बजार 1800सम्म पुगेको थियो। भनेपछि अब यहाँनिर यो तिनटै प्याटर्नमा चाहिँ हामीले एउटा इम्पोर्टेन्ट प्याटर्न के देख्न सक्छौँ त भन्दाखेरि यो हेड एन्ड सोल्डर चाहिँ यदि तपाईँको 1.618 भन्दा तलतिरै अघिल्लो अल टाइम हाई ब्रेक गर्नुभन्दा अगाडि, यो केसमा 1880 तपाईँको अघिल्लो अल टाइम हाई भनेको चाहिँ यो 1100को लेभल छ, 1100 ब्रेक गर्नुभन्दा अगाडि नै तपाईँको त्योभन्दा तलतिर नै हेड एन्ड सोल्डर बनाएको थियो होइन। त्यस्तै गरी बजार 3200 जाने क्रममा चाहिँ हाम्रो अल टाइम हाई 3200मा पुग्यो, तर बजारले हेड एन्ड सोल्डर चाहिँ कहाँनिर बनाएको थियो भन्दाखेरि बजारले चाहिँ 1600 आसपास, 1600 भन्दा तलतिर चाहिँ हेड एन्ड सोल्डर बनाएर भ्यालिड गराएको थियो। बजार 3200 पुगेको थियो आफ्नो अघिल्लो अल टाइम हाई ब्रेक नगरिकन। भनेपछि हामीले यहाँ के बुझ्न सक्छौँ त भन्दाखेरि लङ टर्म ट्रेडरलाई यो डेली चार्ट तपाईँले हेर्नुभयो भनेदेखि लङ टर्म ट्रेडर पनि त्यहाँनिर झुक्किने अवस्था हुन्छ। अब हेड एन्ड सोल्डर कहाँ बन्दाखेरि चाहिँ रिस्की भएको छ भनेर हामीले एउटा डाटा हेर्छौँ। जस्तै 1880बाट बजार घट्ने बेलामा त्यति बेला पनि हेड एन्ड सोल्डर बनेको थियो, तर 1880मा यसरी हेड एन्ड सोल्डर बनेर भ्यालिड गराउँदै गर्दाखेरि 1880मा बजारले चाहिँ 3200को बुलभन्दा अघिल्लो बुलमा चाहिँ त्यहाँ टप लगाएको थियो। यसरी हेड एन्ड सोल्डर हामीले हेर्छौँ भनेदेखि हेड एन्ड सोल्डर बनाएको छ र हेड एन्ड सोल्डर बनाएर चाहिँ यसरी ब्रेकडाउन पनि गरेको छ। 1880बाट चाहिँ बजार घट्ने बेलामा चाहिँ यसरी हेड एन्ड सोल्डर बनेर ब्रेकडाउन पनि भएको छ। यो हेड एन्ड सोल्डरसँग चाहिँ एकदमै आत्तिनु पर्थ्यो, किन पर्थ्यो? अब यो अल टाइम हाई ब्रेक नगरिकन चाहिँ हेड एन्ड सोल्डरसँग चाहिँ किन त्यस्तो उल्का आत्तिनु पर्दैन लङ टर्म ट्रेडरले भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई यसरी यो एङ्गलबाट देखाउन चाहेँ। यति बेला 1880मा बजार चाहिँ 1880बाट घट्दाखेरि हेड एन्ड सोल्डर बनाउँदाखेरि आत्तिनुपर्ने अवस्था किन थियो भन्दाखेरि चाहिँ त्यति बेला बजारले आफ्नो बियर मिनिमम टार्गेट भनेको 1.618को लेभल, जब फिबोनाची लेभल 1.618 भन्दा मास्तिर जान्छ बजार, सेल सिग्नलहरू आउँछ सानो पनि भनेदेखि त्यहाँनिर ट्रेडहरू एक्जिट गरेर बस्नुपर्छ, अलिकति त्यही अनुसारको उ गर्नुपर्छ। बियरिस प्याटर्नहरू बनाउँछ भनेदेखि त्यहाँनिर आत्तिनुपर्छ, किन भन्दाखेरि बजार 1.618 त एटलिस्टमा जान्छ नि त होइन। मैले फेरि रिमाइन्ड गराएँ, यो लङ टर्म इन्भेस्टरको लागि भन्दैछु है, ट्रेडरले यो हेरेर चाहिँ फेरि भनेको घटेको घटै छ भने कमेन्ट आउने त्यही नै हो, मलाई थाहा छ। अब यो भनेको छ बजार खोइ डबल हुन्छ भनेको भएन, घटेको घटै चाहिँ के भनेको हो, यो डुबियो खतम भयो भन्ने खालको कुरा आउँछ। लङ टर्मको लागि भन्दैछु। लङ टर्म भनेको मैले अघि भनिहालेँ, सेयर बजार भनेको लङ टर्म भनेको 2 दिनको, 5 दिनको, 1 दिनको फुटबल म्याच जस्तो होइन। अलि लङ टर्म भनेको लङ टर्म नै हुन्छ हेर्नु होइन, त्यति कुरा बुझ्नु पर्यो। अब तपाईँहरूले चाहिँ त्यही अनुसारले चाहिँ प्लान गर्नु होला भन्ने चाहिँ म एक हिसाबको कुरा गर्दैछु होइन। अब भनेपछि यहाँनिर के छ त भन्दाखेरि यसरी तपाईँको अल टाइम हाई ब्रेक गरेर 1.618को लेभलमा पुगेर हेड एन्ड सोल्डर बनाउँछ भनेदेखि त्यो त एकदमै तपाईँको प्यानिक हुनुपर्ने अवस्था हो। तर अल टाइम हाई ब्रेक नगरिकन त्यहाँनिर हेड एन्ड सोल्डर बनाएर भ्यालिड पनि गराउँछ भनेदेखि त्यसले केही फल चाहिँ लिएर आउँछ। जस्तै यो केसमा फल खासै आएको छैन, 5-7% फल आएको छ। यहाँनिरको यो केसमा 6% फल आएको थियो, यतापट्टिको केसमा कति आएको थियो त भन्दाखेरि 2% फल आएको थियो। भनेपछि अब कुन खालको केस हुन्छ, अहिले हेड एन्ड सोल्डर बनाएको छ, फल आउँछ भनेदेखि ठ्याक्कै कुन खालको केस हुन्छ त्यो कसैले पनि भन्न सक्ने कुरा हुँदैन। तर head and shoulder all time high break नगरिकन बनाउँछ भनेदेखि पनि त्यसबाट चाहिँ तपाईँको के गर्न सक्नुहुन्छ त, तपाईँहरूले चाहिँ लङ टर्म इन्भेस्टरले चाहिँ आत्तिनुपर्ने अवस्था रहँदैन। यो तिनवटा डेटा मैले देखाएँ, मैले देखाएको डाटा रङ हो कि के हो तपाईँहरूले आफै एकचोटि गएर पुरानो चार्टहरू भिजिट गर्नुहोला, मैले भनेको ठाउँहरूमा एकचोटि हेर्नुहोला, इन्डेक्स वाइज मैले भनेको छु। अब त्यो कारणले गर्दाखेरि जो लङ टर्म गर्न हेर्दै हुनुहुन्छ, डेली चार्टले तपाईँलाई लङ टर्म गर्न दिँदै दिँदैन होइन। त्यही भएर मैले तपाईँहरूलाई सिम्पली भनेको एउटा कुरा के हो भन्दाखेरि विकली चार्टलाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुभयो। विकली चार्ट यहाँनिर हेर्नुहुन्छ भने विकली चार्टमा बजार यहाँनिर कुन लेभलबाट भन्दाखेरि यसरी तपाईँको यो लेभलबाट होइन, जब यो कोरोनाको फल आयो, एउटा एग्रेसिभ फल आइसकेपछि 1145बाट बजार मासतिर गएपछि कुनै पनि तपाईँको नेगेटिभ प्याटर्न डेली चार्टमा बनाएको नै छैन, विकली चार्टमा बनाएको नै छैन, हेड एन्ड सोल्डर केही पनि छैन। हेर्नु यसरी तपाईँको यहाँनिर higher high higher low higher high higher low higher high higher low, यो पोइन्टमा पुगेर लो ब्रेक भयो, बजार तपाईँको बियरिस यसरी lower high lower low continue है। अब त्यस्तै गरी हामीले 1880 जाने बुलमा पनि हेर्छौँ हामीले यदि भनेदेखि तपाईँको विकली चार्टमा त्यस्तो हेड एन्ड सोल्डर लगायतको त्यस्तो प्याटर्नहरू बनाएर भ्यालिड गराएको छैन। प्याटर्न बन्न चाहिँ खोजेको थियो तर भ्यालिड भएको थिएन। विकली चार्टमा हामीले हेर्छौँ भनेदेखि यसरी विकली लेभलमा हेर्छौँ भने बन्न चाहिँ खोजेको थियो, भ्यालिड भएको थिएन। एउटा बिचमा लोवर हाई चाहिँ बनाएको थियो तर लोवर लो बनाउन सकेको थिएन मार्केटले। भनेपछि विकली चार्ट हेर्नुभयो भनेदेखि लङ टर्म इन्भेस्टर तपाईँहरू झुक्किनु हुँदैन होइन। अब विकली चार्ट हेर्दा त भोलि पर्सि बेच्ने बेलामा ढिला होला नि भन्ने एउटा लोजिक आउँछ। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि जब बजारले अल टाइम हाई ब्रेक गर्छ, अल टाइम हाई ब्रेक गरेर जब 1.618को लेभलमा पुग्छ नि, यसरी अल टाइम हाई ब्रेक गरेर जब 1.618को लेभलमा पुग्छ त्योभन्दा मासतिर चाहिँ सानो सानो सेल सिग्नल आउँछ तपाईँको। त्यहाँनिर चाहिँ त्यति बेला चाहिँ बजार जुनसुकै बेला तपाईँको ऊ हुनसक्छ होइन, कुनै कुनै केसमा 2.618 पुगिदिन्छ, कुनै बुल 3.618 पनि पुग्दैन। तर 1.618 भन्दा मासतिर गइसकेपछि बजार रिस्की हुन्छ, प्राइसहरू एकदमै बेलुनिङ भएको हुन्छ।
त्यो अवस्थामा चाहिँ के गर्न सक्नुभयो, तपाईँले डेली चार्ट हेर्नुहोस्, डेली चार्टको प्याटर्नहरू हेर्नुहोस्, त्यहाँ प्याटर्नहरू हेरेर चाहिँ त्यहाँनिर चाहिँ त्यही अनुसारको एक्जिक्युसनहरू गर्न सकियो। तर 1.618 नपुगिकन चाहिँ तपाईँको अघिल्लो अल टाइम हाई पनि ब्रेक नगरिकन चाहिँ नेगेटिभ प्याटर्न बनाउँछ भने पनि केही घट्छ, कुनै केसमा अलि धेरै घट्छ, कुनै केसमा अलि थोरै घट्छ, कुनै केसमा अलिकति साइड वाइज बसेर बजार मासतिर गएको हिस्ट्री डेटा मैले तपाईँहरूलाई देखाइहालेँ। भनेपछि अब हेड एन्ड सोल्डर बनेको छ, सर्ट टर्म ट्रेन्ड नेगेटिभ छ, त्यसमा कुनै दुई मत छैन। तर मिड टर्म लङ टर्म ट्रेन्डमा हेड एन्ड सोल्डर यदि बन्छ भनेदेखि पनि त्यहाँनिर चाहिँ तपाईँको त्यसलाई चाहिँ बजारले चाहिँ अलिकति त्यो हेड एन्ड सोल्डरलाई चाहिँ पचाएर केही अलिकति केही टाइम करेक्सन लिएर फेरि बजारले चाहिँ मासतिरको यात्रा तय गरेको हामीले देख्यौँ, मैले हिस्ट्री देखाइहालेँ। त्यही भएर डेली चार्टमा हेड एन्ड सोल्डर बन्यो भनेर के बुल सिद्धिएको हो त मिड टर्म लङ टर्म इन्भेस्टरको लागि भन्दाखेरि जहाँसम्म मेरो एनालाइसिसले भन्छ, जहाँसम्म चाहिँ मेरो आफ्नो एक्सपिरियन्सले भन्छ, बुल सिद्धिएको होइन। यो हेड एन्ड सोल्डर बनायो भनेर त्यो आत्तिनुपर्ने अवस्था रहँदैन फर मिड टर्म अनि लङ टर्म इन्भेस्टर। अब त्यो भन्दै गर्दाखेरि के बजार भोलिबाटै फर्किन्छ, यहाँबाट अर्को तपाईँको अघि मैले देखाइहालेँ एक ठाउँमा हेड एन्ड सोल्डर बनाउँदा 7% सम्मको फल पनि आएको छ भ्यालिड गराउँदाखेरि, कुनै कुनै केसमा 2% सम्मको फल मात्र आएको छ, कुनै कुनै केसमा चाहिँ तपाईँको 6% फल आएको छ। भनेपछि यो पालि कति आउँछ त्यो मलाई थाहा हुने कुरा भएन, कसैलाई पनि थाहा हुँदैन। त्यो बजार भोलिबाटै फर्किन्छ भनेको होइन, तर मिड टर्म लङ टर्म जसले हेर्दै हुनुहुन्छ डेली चार्टमा हेड एन्ड सोल्डर बनायो भने प्यानिक हुनुपर्ने अवस्था हुँदैन। मिड टर्म लङ टर्मवालाले जबसम्म बजार चाहिँ यसरी जति घटेको छ त्यसको 161% नबढुन्जेलसम्म, जुन यो बियरिस र्यालीको यसरी 1.618को लेभल नपुग्ने बेलासम्म सकेसम्म विकली चार्टलाई फलो गर्दाखेरि राम्रो हुन्छ मिड टर्म लङ टर्म इन्भेस्टरहरूले है। भनेपछि यो हेड एन्ड सोल्डरको कुरा मैले यति नै भने। अर्को भनेको चाहिँ तपाईँको अब कस्तो केसमा चाहिँ हेड एन्ड सोल्डरसँग डराउने, कस्तो केसमा चाहिँ नडराउने, मैले भनिहालेँ 1.618 भन्दा मासतिर गएर बन्यो भनेदेखि 1.618 आसपासमा बन्यो भनेदेखि त्यहाँनिर आत्तिनुपर्ने अवस्था हुन्छ। अल टाइम हाई पनि ब्रेक नगरिकन त प्रत्येक बुलमा अल टाइम हाई त ब्रेक गर्ने नै हो, भनेपछि त्यहाँ नपुगिकन चाहिँ आत्तिनुपर्ने अवस्था रहँदैन नम्बर वानमा। नम्बर टूमा मैले तपाईँहरूलाई बुल बियरको साइकल देखाएँ। अब यो कुरा चाहिँ मैले धेरैचोटि भनिसकेको छु, अहिले पनि भनेको छु। अब मिड टर्म लङ टर्म गर्ने मान्छेले के हेर्ने हो भन्दाखेरि चाहिँ बजार चाहिँ प्रत्येक बुलमा आफ्नो अघिल्लो अल टाइम हाई ब्रेक गरेर एटलिस्ट 1.618 पुग्छ। अघिल्लो बुलमा 2.618 पुगेको थियो, अहिलेको लागि 1.618को लेभल भनेको कहाँनिर देखिन्छ भन्दाखेरि तपाईँको त्यही 4100को आसपासको लेभलमा देखिन्छ। त्यहाँसम्म चाहिँ एटलिस्ट ढुक्कले बस्न सकिन्छ भनेर चाहिँ हामीले बुल बियरको साइकल अनुसार चाहिँ हेर्न सक्छौँ for mid term long term इन्भेस्टरहरूको लागि। त्यस्तै गरी बजार अहिले पनि 50 दिनको र 200 दिनको मुभिङ एभरेजभन्दा माथितिर छ। हामीले डेली चार्ट लगाउँछौँ र डेली चार्टमा चाहिँ यसरी हामीले हेर्छौँ भनेदेखि डेली चार्टमा के छ त, यसरी हामीले मुभिङ एभरेज लगाउँछौँ र मुभिङ एभरेजलाई चाहिँ हामीले 20 दिनको मुभिङ एभरेजभन्दा तलतिर छ, सर्ट टर्म ट्रेन्ड नेगेटिभ, मैले अघि सर्ट टर्मवाला पार्टमा भनिहालेँ। अब त्यस्तै गरी तपाईँको यहाँनिर हामीले 50 दिनको मुभिङ एभरेज लगाउँछौँ भनेदेखि 50 दिनको मुभिङ एभरेजभन्दा बजार स्टिल मासतिर छ, धेरै जसो सेक्टर मासतिर छ। 50 दिनको मुभिङ एभरेजमा डिमान्ड जोन बनाउने सम्भावना एकदमै धेरै हुन्छ। बुल मार्केट हो भनेदेखि थोरै ब्रेक गरिहाल्यो भने पनि तुरुन्तै फर्किन्छ। जस्तै हामीले अघिल्लो बुलमा हामीले डेटाहरू हेर्छौँ भनेदेखि 50 दिनको मुभिङ एभरेजलाई हेरेर थोरै स्लाइटली ब्रेक गरेको छ होइन, पिक्चर पर्फेक्ट हुँदैन केही पनि, पोइन्ट वाइज भन्दा पनि एरिया लिनुपर्छ। ब्रेक गरेको छ तुरुन्तै माथि गइहाल्यो, ब्रेक गरेको छ तुरुन्तै माथि गइहाल्यो। यति बेला 50 दिनकै मुभिङ एभरेज आसपासबाट फर्केको छ भनेपछि बुल मार्केट हो भनेदेखि 50 दिनको मुभिङ एभरेज आसपासबाट बजार फर्किन्छ। ब्रेक हुन्छ भने पनि सर्टेन तपाईँको सडन बाउन्स ब्याक त्यहाँनिर चाहिँ एक दुई दिनपछि आइहाल्नेको हामीले हिस्ट्री हेर्न सक्छौँ। 50 दिनको मुभिङ एभरेजभन्दा बजार मासतिर नै छ। त्यस्तै गरी हामीले 200 पिरियडको मुभिङ एभरेज, 200 दिनको मुभिङ एभरेज हेर्छौँ भनेदेखि 200 दिनको मुभिङ एभरेजभन्दा त बजार त धेरै नै मासतिर छ भनेपछि यो तपाईँको बुल मार्केट भनेर देखाउने अर्को पनि यहाँनिर सिम्टम छ। त्यस्तै गरी हामीले चाहिँ तपाईँको पोजिटिभ एक्सटर्नल फ्याक्टरहरूको कुरा गर्छौँ भनेदेखि मैले बारम्बार सबै भिडियोमा भनिरहेको छु, अब सर्ट टर्मवालाको लागि होइन, यो पनि फेरि पनि जोडेँ मैले होइन, कुरो बुझ्नु हुँदैन धेरैजनाले जति बुझाउँदा पनि, त्यो भएर मैले फेरि पनि जोडेँ। तपाईँलाई बजार 3000मा हुँदाखेरि र अहिले 2600मा हुँदाखेरि तपाईँ चाहिँ अब अभियसली फ्रस्ट्रेसन कसलाई हुन्छ, जसले तलतिर 18-22मा किन्नुभन्दा किन्नु भएको थिएन, 18-22मा किनेर चाहिँ डबल नहुन्जेलसम्म होल्ड गर्ने भनेको कुरा चाहिँ जसले चाहिँ मासतिर आएर सुन्नुभयो, अथवा तपाईँको चाहिँ जसले चाहिँ तपाईँको ओभर ट्रेडिङ गर्न खोज्नुभयो, 2500 2600तिर बेच्नुभयो, 3000 पुगेपछि बजार चाहिँ बढेको बढै गर्ने भयो भन्ने तरिकाले चाहिँ अब 3200 सिधै जाने भयो, के काट्ने कुरा आयो भन्ने चाहिँ त्यहाँनिर किन्नुभयो। फ्रस्ट्रेसन हुने उहाँहरूलाई हो। 18-22मा किन्ने मान्छेलाई अझै पनि बजार अझै यहाँबाट 200 अङ्क घटे पनि केही पनि फ्रस्ट्रेसन छैन होइन। अब यहाँनिर मैले आफैले आफैलाई एउटा क्वेसन सोध्नुहोस्, बजार तपाईँले 2900मा किन्नुभयो, प्यानिक को हुनुभएको छ? जो 2800 2900 3000मा किन्नुभयो प्यानिक उहाँहरू हुनुभएको छ। 18-22मा किन्नेहरू यो बुल हो भन्ने ढुक्क छ, कोही पनि प्यानिक हुनुभएको छैन जस्तो लाग्छ मलाई। स्क्रिप्टहरूमा चाहिँ प्रोफिटबाट केही प्रोफिटहरू गएको छ। अब जो प्यानिक हुनुभएको छ, मैले तपाईँहरूलाई आफै नै एउटा क्वेसन के गर्न चाहेँ, आफैले आफैलाई के क्वेसन गर्नुहोस् भने बजार 2900 हुँदाखेरि किन किन्नुभयो र तपाईँको अहिले बजार 2600 आउँदै गर्दाखेरि एकदम नेगेटिभ माइन्ड बनाउनको लागि के कुरा चेन्ज भएको छ?
के राष्ट्र बैङ्कको पोलिसी चेन्ज भएको छ? 4/12 को जुन नीति भनिन्थ्यो पहिला 15-20 को जुन थियो त्यो संस्थागतको लागि हटाएको, के त्यो चेन्ज भएको छ? इन्ट्रेस्ट रेट तपाईँले हेर्नुहुन्छ भनेदेखि इन्ट्रेस्ट रेट झनै डिक्रिजिङ फर्ममै छ। इन्ट्रेस्ट रेट केही के चेन्ज भएको छ? इन्ट्रेस्ट रेट बढेको छ। एफडीको तपाईँको इन्ट्रेस्ट रेट के 10% भन्दा माथि गएको छ? के सरकार परिवर्तन भएको छ? विष्णु पौडेल अर्थमन्त्रीबाट हटेर अर्को अर्थमन्त्री आउनु भएको छ? यी लगायतको कुराहरू आफै नै सेल्फ एनालाइसिस गर्नु पऱ्यो। 2900मा किन बुलिस भएको, 2600मा किन एक्सट्रिम बियरिस माइन्डसेट राखेको होइन? लङ टर्म यदि हो भनेदेखि होइन, अब तपाईँको केही पनि तपाईँको एक्सटर्नल फ्याक्टर केही पनि नेगेटिभ देख्दिनँ म मेरो साइडबाट। र अर्को कुरा भनेको के हुन्छ भन्दाखेरि मिड टर्म लङ टर्म यदि गर्ने हो भनेदेखि बजारमा तपाईँलाई 4-5 वर्षको तपाईँलाई एक्सपिरियन्स छ भनेदेखि त्यहाँनिर यो फल भनेको मैले सोचेको भन्दा 100, 150, 200, 300 अङ्क बढी फल आयो, मेरो एक्सपेक्टेसनभन्दा ज्यादा फल आयो, तर यो बजार बियरिस होइन भनेर चाहिँ तपाईँको कसैलाई एक्सपिरियन्स छ भनेदेखि त्यहाँनिर अहिले क्लियर कट थाहा हुन्छ। अब तपाईँको यदि त्यो 4-5 वर्षको एक्सपिरियन्स भइराख्दा पनि त्यो हिसाबको माहौल एनालाइसिस गर्न सक्नुभएको छैन, त्यो हिसाबको पोलिसी स्टडी गर्न सक्नुभएको छैन, त्यो हिसाबको चाहिँ तपाईँले बजारको र इन्ट्रेस्ट रेटको रिलेसन, बजारको र एउटा स्टेबल सरकारको, बजारलाई चाहिँ रुचाएको अर्थमन्त्री आउँदाखेरि बजारले कसरी रियाक्ट गर्छ र बजार चाहिँ तपाईँको यसै बजारले चाहिँ कुनै अर्थमन्त्रीलाई त्यसै रुचाउँदैन मार्केट बढ्यो मात्र भनेर होइन, केही नीतिगत कुराहरूमा पनि केही चेन्जेसहरू हुन्छ होला त्यहाँनिर। भनेपछि तपाईँहरूले चाहिँ अब सिम्पली के गर्नुहोस्, 2900मा हुँदा बजारमा के थियो, किन मैले किनेँ, अहिले 2600मा के कुरा परिवर्तन भयो होइन। यो चार्टको यो ग्राफको कुरा भनेको बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड हो। अब तपाईँको बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नु हुँदैन। चार्टको ग्राफको कुरालाई एकतिर तपाईँको साइड लगाइदिउँ, एकातिर फालिदिउँ। तपाईँले सिम्पल तपाईँको लोजिकल एनालाइसिस गर्नुहोस्, 2900मा हुँदा के राम्रो थियो र तपाईँले किन्नुभयो, 2600मा आउँदा के बिग्रिएको छ, के आकाश खसेको छ, केही पनि भएको देख्दिनँ म त। इन्ट्रेस्ट रेटको अवस्था झनै राम्रो छ होइन, घट्दो क्रममै छ, पोलिसी त्यही नै छ, सरकार त्यही नै छ होइन, इकोनोमी बिस्तारै चलायमान हुँदैछ भनेपछि यहाँनिर केही पनि बिग्रिएको छैन। अब भनेपछि यहाँनिर हामीले क्लियर कट के देख्न सक्छौँ त भन्दाखेरि यो हेड एन्ड सोल्डर बनायो भनेर एकदम आतङ्कित हुनुपर्ने अवस्था पनि छैन। मैले पास्ट डाटा देखाइहालेँ मिड टर्म लङ टर्म गर्ने मान्छेको लागि तपाईँको 50 दिनको मुभिङ एभरेजमा डिमान्ड जोन बनाउने सम्भावना एकदमै प्रबल छ, थोरै ब्रेक गरिहाले पनि तुरुन्तै फर्किने मैले देखाइहालेँ बुल मार्केटमा। त्यस्तै गरी तपाईँको 50 दिनको र 200 दिनको दुइटै मुभिङ एभरेजभन्दा मासतिर छ। विकली चार्टमा हायर हाई र हायर लो अझै मेन्टेन छ। हेड एन्ड सोल्डर बनाएको भनेको अघिल्लो अल टाइम हाई ब्रेक गर्नुभन्दा अगाडि नै हो। दसैँ आउन लाग्यो, दसैँको टाइममा बजार अलिकति घटेको नै हाम्रो पुरानो हिस्ट्री छ भनेपछि यो अझै बजारमा चाहिँ केही पोर्टफोलियो इरोड हुनसक्छ, बजार ठ्याक्कै कहाँबाट फर्किन्छ भन्न सकिँदैन। लङ टर्म गर्न हेर्दै हुनुहुन्छ भनेदेखि मेरो पोर्टफोलियो अझै केही घट्न सक्छ होइन, अब भनेर चाहिँ एउटा एक्सेप्ट गरेर बस्नु पर्यो होइन। अब कति घट्छ, कहिले हेड एन्ड सोल्डर बनाउँदा 2% घटेको छ, कहिले 6-7% घटेको छ, एक्ज्याक्टली कति घट्छ मलाई पनि थाहा हुने कुरा भएन, त्यो कसैलाई पनि थाहा हुँदैन। तर तपाईँको इभेन्चुअली बजार जाने मासतिर नै हो, 3200लाई ब्रेक गर्ने नै हो, एटलिस्ट 1.618सम्म बजार पुग्ने नै हो भन्ने कुरा पुरानो डेटाले देखाइरहेको छ। अब भनेपछि अब यो मैले गरेँ मिड टर्म लङ टर्मवालाहरूको लागि कुरा। सर्ट टर्मवालाको लागि मैले भनिहालेँ, सर्ट टर्मवालाको लागि बजारको ट्रेन्ड राम्रो छैन। Head and shoulder breakdown, lower high र lower low in hourly chart, 20 दिनको मुभिङ एभरेजभन्दा तल, इन्डिकेटरहरू नेगेटिभ, डेली चार्टमा तपाईँको मेजर स्विङ लो भिजिट गर्न आएको छ, मोमेन्टम कमजोर सर्ट टर्ममा क्लियर कट देखिएको छ। अब सर्ट टर्मवालाहरूले कसै बेच्नु भएको छ भनेदेखि ट्रेन्ड लाइनको ब्रेकआउटमा आवरली चार्टमा हायर हाई हायर लो बनाउँदाखेरि अथवा 20 दिनको 20 पिरियडको डेली चार्टमा चाहिँ 20 पिरियडको मुभिङ एभरेजभन्दा मासतिर ट्रेड हुन थालिसकेपछि, एभरेजभन्दा चाहिँ तपाईँको सिग्निफिकेन्टली राम्रो भोल्युम आउन थालिसकेपछि बजार फर्क्यो भन्ने एउटा कन्फर्मेसन भएपछि इन्ट्री गर्ने। अब तपाईँको अलिकति मिड टर्म लङ टर्मवालाले भ्यालुमा रहेको स्क्रिप्टहरू, बढ्न बाँकी स्क्रिप्टहरू होइन, राम्रो जोनमा भएको डिमान्ड जोनहरू चेक गर्ने, पार्सियल्ली पार्सियल्ली चाहिँ प्रत्येक फिबोनाची लेभलहरूमा किन्दै किन्दै जाने होइन। यो स्ट्राटेजीहरू चाहिँ अहिले तत्कालको लागि लगाउन सकिन्छ। सर्ट टर्म र लङ टर्म के गर्ने भनेर चाहिँ सुरुमा नै चाहिँ आफू चाहिँ क्लियर कट भएर आउनु पर्यो। मैले फेरि लास्टमा जाँदा जाँदै रिपिट गरेँ, सर्ट टर्म ट्रेन्ड नेगेटिभ नै छ, mid term long term trend बजार अझै यहाँबाट तपाईँको अझै केही अङ्क घट्छ भनेदेखि पनि तपाईँको त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था रहँदैन, तर यहीँबाट बजार फर्किन्छ भनेर मैले बोलिरहेको छैन। मिड टर्म लङ टर्म भन्नाले एक दिनको खेल होइन, टाइम लाग्छ है त। यति नै भने आजको लागि मैले बुझाउन सक्ने जति बुझाएँ, मैले आफ्नो एक्सपिरियन्सहरू केही टेक्निकल डाटाहरू सेयर गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा सभ्य रूपमा कमेन्टहरू गर्न सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।